नेकपा एमाले बाँकी परमादेश जारी गर्ने बाँकी चारजनालाई महाअभियोग दर्ता गर्नुपर्छ होइन?
गर्नुपर्छ, स्पष्ट कुरा उनीहरूलाई गर्नुपर्छ, गर्नु पर्यो नि त।
स्पष्ट ढङ्गले भन्दाखेरि एमाले गर्नु पर्यो त्यो चिज।
अरूले गरेनन् भने एमाले गर्नु पर्यो। कालो कोट लगाएर हिँड्नको लागि लाज मार्नुपर्ने हो कि होइन? योभन्दा शरमको, योभन्दा नाङ्गो के होइन्छ?
मुखबाट थुक निकाली निकाली त्यहाँ बहस गर्नु, कालो कोट लगाएर वरिष्ठ अधिवक्ता हो भनेर रातो कार चढेर हिँड्नु, दलाल हुन् अब यिनीहरू।
यस्ता दलाल के हुन् त? हेर्नुहोस् त, चोलेन्द्र शमशेर राणा एउटा व्यक्ति होइनन्, अहिले नेपालको प्रधान न्यायाधीश बोल्दैछन्। केपी शर्मा ओलीलाई भेटेर मैले हामी पाँचैजनालाई चाहिँ महाअभियोग लगाइदिनुहोस् भनेर मैले भने। उहाँ बडो शालीन मान्छे हुनुहुँदो रहेछ केपी शर्मा ओली, उहाँले त्यो काम गर्नु भएन, सहेर बस्नुभयो, सहनशील हुनुहुँदो रहेछ भनेर त प्रधान न्यायाधीश आफैले भनेका छन् नि।
अनि प्रधान न्यायाधीशको मुखले देखाउँदैछ कि भन्दैछ कि हाम्रो अदालतको चित्र कस्तो छ, कस्ता न्यायाधीश छन्, कस्ता वरिष्ठ अधिवक्ता छन्, नेपाल बार कस्तो छ, नेता कस्ता छन्, यो चित्र अहिले चोलेन्द्र शमशेरले देखाउँदैछन् होइन त?
र हो, अदालतको चित्र छ, चोलेन्द्र हो देखाउँदैछ, प्रष्ट प्रष्ट भएछ, प्रधान न्यायाधीशले देखाउँदैछन्।
भने नेपालको प्रधान न्यायाधीशले देखाउँदैछ।
चोलेन्द्र शमशेर एउटा व्यक्ति बोलिरहेको छैनन्। चोलेन्द्र शमशेरले बोले नि त आफैमा प्रमाण होइन। त्यस कारणले गर्दा त सबै भ्रष्ट, सबै अनैतिक, सबै नालायक रहेछन् नि त। अब यिनीहरूलाई फेरि पदमा बसिराख्ने नैतिक अधिकार कहाँबाट प्राप्त हुन्छ? दुःखको कुरा के छ भन्नुहुन्छ भने नेपालको सङ्घीय संसदमा भएका सदस्यहरूको विषयमा आम रूपमा मूल्याङ्कन गर्दाखेरि यिनीहरू मूर्ख हुन्, यिनीहरूको विवेक छैन, यिनीहरू दास हुन्।
अधिवक्ता त्यसै गरी राजनीतिक दर्शनका अध्येता एसके तिमल्सिना हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद शिवशक्तिजी।
अब यो धेरै सन्दर्भमा कुराकानी गरिरहेका छौँ। अहिले जसरी निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले फायर खोलिरहेका छन्, यसले चाहिँ धेरैको मुटु कामिरहेको जस्तो देखिन्छ। एकपछि अर्को उनले त्यसभित्रका कुराहरू गरिरहेछन् र मैले यो कुराकानी गर्दाखेरि हामीले केही सन्दर्भहरू पनि सम्झिन पर्ने हुन्छ। जतिखेर शेरबहादुर देउवालाई यति घन्टाभित्र प्रधानमन्त्री बनाउनु भन्ने परमादेश जारी भयो र मेरो जानकारीमा रहेसम्म सबैभन्दा पहिलो व्यक्ति हो एसके तिमल्सिना जसले यो परमादेश गलत छ र परमादेश जारी गर्ने पाँचैजना न्यायाधीशहरूलाई तत्काल महाअभियोग लगाउनुपर्छ भनेर रेकर्ड गर्नुभएको थियो, जुन हाम्रो अर्काइभमा अहिले पनि सुरक्षित छ। र यो विषय अहिलेसम्म आउँदाखेरि फेरि परमादेशका पोलहरू पनि उनले खोलिरहेछन्। कसरी हेर्दै हुनुहुन्छ यसलाई?
यसलाई धन्यवाद शिवशक्तिजी। यो चाहिँ नेपालको, यसले चाहिँ देखाउँछ नेपालको न्यायपालिका कति भ्रष्ट छ भन्ने कुरा। नेपालको न्यायपालिका निष्पक्ष छ कि छैन, नेपालको न्यायपालिकाले न्याय दिन्छ कि दिँदैन, नेपालको न्यायपालिका भ्रष्टाचार रहित छ कि छैन र नेपालका न्यायपालिकामा रहने न्यायाधीशहरू कर्तव्यनिष्ठ छन् कि छैनन्, उनीहरूको निष्ठा न्यायप्रति छ कि छैन भन्ने कुरा उजागर गर्छ। एउटा कुरा, नेपालका न्यायाधीशहरू भ्रष्ट छन्, कर्तव्यनिष्ठ छैनन्, उनीहरूलाई आफ्नो कर्तव्यप्रति कुनै जवाफदेहिता छैन, जिम्मेवारिता छैन र समग्र रूपमा नेपालको न्यायपालिका नै भ्रष्टाचारको, अकर्मण्यताको दलदलमा फसेको छ भन्ने कुरा एकातिर देखाउँछ भने अर्कोतिर नेपालको राजनीतिक दलहरू, नेपालका राजनीतिक दलहरू, नेपालका नेताहरूको गतिविधि र क्रियाकलाप यसमा प्रष्ट रूपमा देखिन्छ र नेपालको राजनीतिक नेतृत्वहरू जसले कार्यपालिकाको नेतृत्व गरेका छन्, प्रधानमन्त्री भएका छन्, उनीहरू कति भ्रष्ट छन् भन्ने कुरा चोलेन्द्र शमशेर जङ्गबहादुरको राणाको बयानले चाहिँ नि प्रष्ट पार्छ। अरू केही हेर्नै पर्दैन। चोलेन्द्र शमशेर राणा एउटा व्यक्ति होइनन्, अहिले नेपालको प्रधान न्यायाधीश बोल्दैछन्, प्रधान न्यायाधीश बोल्दैछन्।
निलम्बित भए पनि प्रधान न्यायाधीश त छन्, उनी प्रधान न्यायाधीशको निवासमा बसेका छन्, सेवा सुविधा खाएका छन्, खालि महाअभियोग लगाएर निलम्बित अवस्थामा मात्रै छन्।
उनी प्रधान न्यायाधीश उनै हुन्। अर्को प्रधान न्यायाधीश अर्को अहिले प्रधान न्यायाधीश उनै हुन्, प्रधान चोलेन्द्र शमशेर जबरा नै उनै हुन्।
अहिलेको नेपालको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नै हुन् र प्रधान न्यायाधीशको मुखले देखाउँदैछ कि भन्दैछ कि हाम्रो अदालतको चित्र कस्तो छ, कस्ता न्यायाधीश छन्, कस्ता वरिष्ठ अधिवक्ता छन्, नेपाल बार कस्तो छ, नेता कस्ता छन्, यो चित्र अहिले चोलेन्द्र शमशेरले देखाउँदैछन् होइन त?
र हो, अदालतको चित्र छ, चोलेन्द्र हो देखाउँदैछ, प्रष्ट प्रष्ट भएछ, प्रधान न्यायाधीशले देखाउँदैछन्।
भने नेपालको प्रधान न्यायाधीशले देखाउँदैछ।
चोलेन्द्र शमशेर एउटा व्यक्ति बोलिरहेको छैनन्। चोलेन्द्र शमशेर भन्ने एकजना नेपालको प्रधान न्यायाधीश र नेपालको संसदमा प्रतिनिधि सभामा बोल्दैछन्, उनी प्रतिनिधि सभामा बोल्दैछन् र यसले नेपालको न्यायपालिकाको चित्र, नेपालका कानुन व्यवसायीहरूको चित्र र नेपालका राजनीतिज्ञहरूको चित्र उनले उदाङ्गो पारेका छन्। सबै भ्रष्ट छन्, सबै नालायक छन्, सबै तस्कर हुन्, कसैले न्याय दिँदैनन्, कोही जिम्मेवार छैनन्, कोही राष्ट्रप्रति वफादार छैनन् भन्ने कुराको चित्र यो नेपालको प्रधान न्यायाधीशको बयानले देखिन्छ।
जस्तो उनी चाहिँ आफूमाथि जे अभियोग लगाएको छ त्यसको प्रतिरक्षामा भन्दा पनि प्रतिशोधमा उत्रिए, म त फसेँ भने यिनीहरूलाई पनि फसाइदिन्छु भन्ने हिसाबमा पूर्वाग्रही ढङ्गले प्रतिशोधमा उत्रिए चोलेन्द्र शमशेर, सीमाभन्दा बढी गएर बोल्न थाले, तथानाम बोल्न थाले टाइपका पनि मान्छेले कतिपयले अभिव्यक्ति दिइरहेछन् सत्तारूढ पार्टीका नेताहरूले नै। त्यस्तो हो विषय। उनी जुन जुन वेमा प्रस्तुत भइरहेछन् नि, त्यसका प्रति तपाईँको टिप्पणी
त्योभन्दा अगाडि गएर हेरौँ न त, चोलेन्द्र शमशेरलाई जुन महाभियोग लगाउने जुन कुरा छ नि, जुन कार्य गरियो नि, जुन गतिविधि गरियो नि महाभियोग, त्यो पूर्वाग्रही हो कि होइन? त्यो प्रतिशोधपूर्ण थियो कि थिएन? त वास्तविक थियो भनेदेखि तत्काल किन छानबिन गरिएन? महाभियोगको छानबिन तत्काल गरेर किनारा लगाएर उनलाई प्रधान न्यायाधीशबाट बर्खास्त गर्नुपर्ने होइन महाभियोग लगाएर?
के चाहिँ हो प्रतिशोध?
त्यो हो प्रतिशोध।
अब खोजी त्यो गर्नु पर्यो हामीले।
प्रतिशोध आज चोलेन्द्रले कुनै पनि कुराको बयान गर्दाखेरि, स्टेटमेन्ट दिँदाखेरि, कुनै पनि कुरा भन्दाखेरि पृष्ठभूमि सहित भनिन्छ, त्यसको सन्दर्भ सहित भनिन्छ। सन्दर्भ सहित भन्नु प्रतिशोधपूर्ण हुन्छ र सन्दर्भ सहित भन्नु चाहिँ पूर्वाग्रही हुन्छ र त्यो महाभियोग आफैमा पूर्वाग्रही थिएन, महाभियोग आफैमा प्रतिशोधपूर्ण थिएन। त्यसकारण चोलेन्द्र शमशेर भन्दाखेरि यी महाभियोग लगाउने पात्रहरू 100 गुणा बढी पूर्वाग्रही र प्रतिशोधी हुन्।
त्यसमा उनी जुन कन्टेन्ट या जुन कन्टेक्समा अहिले प्रस्तुत भइरहेछन् त्यो ठिक छ
हो, उनले त भन्न त पाउनु पर्यो नि त, उनले स्पष्ट गर्न पाउनु परेन।
भनेको पोल खोल्ने दिशातिर गए क्या उनी चाहिँ आफ्नो प्रतिरक्षा मैले गरेको होइन यस्तो उस्तो भन्दा पनि यो यो यस्तो यस्तो छ भनेर अरू अरू मान्छेलाई पोल्नेतिर गए।
स्पष्ट पोल होइन, होइन पोल होइन, होइन होइन, उनले सन्दर्भसहित भने नि त, सन्दर्भसहित भने नि त, मलाई महाभियोग किन लगाइयो भन्ने सन्दर्भ, एउटा भ्रष्टाचारीलाई बचाउनको लागि भ्रष्टाचारी पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई बचाउनको लागि मलाई महाभियोग लगाइएको हो भन्ने कुरामा उनले प्रश्न पार्नु पाउनु हुँदैन। उनमा चाहिँ ऊ नेपाली नागरिकको हैसियतले पनि त उनलाई वाक स्वतन्त्रता त छ नि त। अरू नेपाली नागरिकले पाउने वाक स्वतन्त्रता एउटा नागरिक सरह देशको प्रधान न्यायाधीशले पाउँदैन
या त तपाईँहरू जस्तै अधिवक्ताले उनलाई त गाली बेइज्जतीको मुद्दा हाल्नुपर्छ भन्न थालिसक्यो।
त हालै हुन्छ नि त।
फेरि संसदमा बोले
तिनै अधिवक्ताहरू जो भ्रष्टाचारमा लिप्त छन्, जो पदको लागि दलाली गर्छन्, तिनै दलालहरूले तत्काल हाल्दा भयो नि त। किन भन्नु मात्रै पर्यो, हाले भयो नि त, गाली बेइज्जतीमा हाले भयो नि त। उनीहरूको त कामै त्यही हो, व्यवसाय नै त्यही हो, दलाली नै त्यही हो।
भनेको एसके तिमल सिन्हालाई चाहिँ चोलेन्द्र शमशेर जसरी प्रस्तुत भइरहेछन् त्यसले स्वाद परेकै छ हो, यो ठिक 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 छ, ए
होइन, स्वाद पर्नु नपर्नु कुरा भएन। उनले आफ्नो प्रतिरक्षा गर्दै गर्दा उनले आफ्नो प्रतिरक्षा गर्न पाउँछन् पाउँदैनन्? मलाई लगाएको महाभियोगको प्रस्ताव झुट्ठा हो, यो फरेब हो, यो प्रतिशोधपूर्ण हो, यो पूर्वाग्रही हो र यति यति कारणले यो पूर्वाग्रही हो, यति यति कारणले यो प्रतिशोधपूर्ण हो भनेर उनले आफूले स्पष्ट गर्न पाउँछन् कि पाउँदैनन्? एउटा कुरा त्यो पाउँछन् पाउँदैनन्, एउटा कुरा त्यो पाउँछ।
पाउँछन्।
दोस्रो कुरा, जसले हेर्नुहोस् यो महाभियोगको प्रस्ताव लगाएर जसरी छानबिन गरिँदैछ यो प्राकृतिक न्यायको सिद्धान्तको विरुद्ध छ। कसरी भन्नुहुन्छ भनेदेखि जसले अभियोग लगायो आफ्नो मुद्दामा आफै न्यायाधीश हुन नपाउने भन्ने सिद्धान्त त कानुनको क्षेत्रमा विश्वव्यापी सिद्धान्त हो। आफ्नो मुद्दामा आफै न्यायाधीश हुन पाइँदैन। त तपाईँले मुद्दा मलाई दिनुभयो भने फेरि तपाईँले नै छानबिन गर्ने, तिनै व्यक्तिहरू जसले महाभियोग प्रस्तावमा दस्तखत गरे अब तिनीहरू नै बसेर चाहिँ छलफल गर्दैछन्, तिनीहरूले चाहिँ के गर्दैछन्, सुनवाई गर्दैछन्। त आफ्नो मुद्दामा आफै न्यायाधीश हुन पाइन्छ, उनीहरू आफै न्यायाधीश भएका छन्। यो प्राकृतिक न्यायको सिद्धान्तको विरुद्धमा उनीहरू चाहिँ काम गरेका छन्,
महाभियोगमा हस्ताक्षर गर्ने सांसदहरू नै अहिले उनलाई कठघरामा राखेर बयान लिँदैछन्, यो गलत छ, हो गलत छ।
बयान लिँदैछन्। यो सरासर गलत छ। जस्तो अमेरिकामा महाभियोगको कुरा हेरौँ, अमेरिकामा महाभियोग लगाउँदाखेरि त्यहाँको हाउस अफ रिप्रेजेन्टेटिभ अर्थात् प्रतिनिधि सभाले लगाउँछ, त्यसको छानबिन कसले गर्छ? सिनेटले गर्छ। सिनेटले गर्छ, माथिल्लो सभा, अहिले हाम्रो चाहिँ राष्ट्रिय सभा भने जस्तै सिनेटले छानबिन गर्छ। सिनेटले छुट्टै समिति गठन गरेर त्यो महाभियोगको छानबिन गर्छ, प्रतिनिधि सभाले गर्दैन। किनभने प्रतिनिधि सभाले त आफैले महाभियोग लगायो नि त। अब आफ्नो मुद्दामा आफै न्यायाधीश हुन पाइन्छ, आफै अभियोग लगाउने अनि आफै छानबिन गर्ने हो भने त उसले त दोषी करार गर्छ नि त, त्यो ठिक हुन्छ?
त्यो त ठिक हुँदैन। त्यसकारण आफ्नो मुद्दामा आफै न्यायाधीश हुन पाइँदैन। मुद्दाको एउटा पक्ष छ भनेदेखि पनि त्यहाँ कतै कोही जोडिएको छ, त्यो न्यायकर्ता मुद्दाको पक्षसँग जोडिएको छ भने उसले पनि सुनाइ गर्न पाउँदैन। नेपाल कानुनमा प्रष्टै व्यवस्था छ। त त्यसको विरुद्धमा यो भएन, त्यो बर्खिलाप भएन, त्यो सिधा सिधी गलत छ भनेदेखि आफ्नो मुद्दामा आफै न्यायाधीश हुने, आफै सुनवाई गर्ने भन्ने चाहिँ एकातिर चाहिँ गलत क्रियाकलाप गर्ने, प्राकृतिक न्यायको सिद्धान्त विरुद्धको क्रियाकलाप गर्ने, अर्कोतिर अभियोग लगाइएको व्यक्तिले गरेको बयान चाहिँ प्रतिशोधपूर्ण र पूर्वाग्रही भनेर भन्ने, यो कति पूर्वाग्रही छ, यो कति प्रतिशोधपूर्ण छ भन्ने कुरा चाहिँ प्रथम नजरमै प्रश्न हुँदैन।
त्यसै त प्रतिशोधी त चोलेन्द्र होइन कि जसले महाअभियोग लगाए गठबन्धनधारीहरू यिनीहरू प्रतिशोधी देखियो।
हो, यिनीहरू प्रतिशोधी भए नि त।
एउटा त महाअभियोग लगाएर पनि 6 महिनासम्म त्यत्तिकै राखियो, जबकि 7 दिन पछाडि यो प्रक्रियामा जानुपर्छ भन्ने रहेछ होइन।
तत्काल सुनवाई गर्नुपर्छ, तत्काल सुनवाई गर्नुपर्छ, तत्काल कारवाही गर्नुपर्छ, तत्काल निलम्बन गर्नुपर्छ, तत्काल बर्खास्त गर्नुपर्छ र अर्को प्रधान न्यायाधीश न्यायालयलाई निकम्मा बनाउने काम यिनीहरूले गरे गरेन। आफू भ्रष्टाचारको अभियोगबाट जोगिनको लागि यी भ्रष्टहरूलाई कुनै दिन कारवाही हुन्छ हुँदैन हेर्नुपर्नेछ, तर भ्रष्टाचारीलाई जोगाउनको लागि देशको चाहिँ एउटा प्रधान न्यायाधीशलाई महाभियोग लगाउनु त्यो पूर्वाग्रहपूर्ण र प्रतिशोधपूर्ण हो कि होइन, यस प्रश्नको उत्तर चाहिँ खोजौँ न हामीले।
जस्तो उनले जे विषय त्यहाँ भने नि, मैले चाहिँ ललित निवास प्रकरणमा मुद्दाको फैसला गर्ने मिति तोकिसकेका थिएँ, त्यस पछाडि म माथि महाअभियोग लगाइयो भनेर चोलेन्द्रले भने। त्यसको केही समय अगाडि हामीले गठबन्धन किन बनायौँ भन्दा माधव नेपाललाई ललित निवास प्रकरणमा केपी ओलीले जेल हाल्ने भए, त्यो भएर उनको राजनीतिक जीवन बचाइदिनु भए पनि हामी गठबन्धन गर्ने, परमादेश यो जम्मै गऱ्यौँ भनेर मिनेन्द्र रिजालले भने।
त राजनीतिक जीवन होइन,
यसलाई कसरी हेर्ने यो अब माधव नेपाललाई जोगाउनलाई भएछ यी जम्मै चिजहरू।
मिनेन्द्र रिजाल नेपालको पूर्व रक्षा मन्त्री हुन्। हामीले त्यो रूपमा हेर्नुपर्दछ। एउटा मिनिस्ट्री सम्हालिसकेको मान्छे, एउटा जिम्मेवार मान्छे, त्यो रूपमा हेर्नुपर्दछ। उनको भनाइलाई पनि हामीले आधिकारिक रूपमा लिन सकिन्छ। त एउटा भ्रष्टाचारीलाई जोगाउनको लागि कसैले कुनै क्रियाकलाप गर्छ भने त्यो भ्रष्टाचारको मतियार हो कि होइन? यी मतियारहरूलाई सहित जेल हाल्नुपर्छ। यी मतियारहरूलाई सहित जसले भ्रष्टाचारीलाई जोगाउनको लागि यो प्रपञ्च रचे, यी भ्रष्टाचारीहरूलाई पनि जेल हाल्नुपर्छ।
अब त यो परमादेश गठबन्धन
यत्रो भ्रष्टाचार, देशको सार्वजनिक सम्पत्ति बेचेर खाने अपराधीहरूलाई जेल हाल्नुपर्छ भन्ने व्यक्तिको विरुद्धमा ती भ्रष्टाचारीहरू जोगाउनको लागि जुन कुकर्म कुकृत्य गरिएको छ, गठबन्धन बनाइएको छ, यिनीहरू सबै अपराधीहरू होइनन्। यिनीहरूलाई सबैलाई चाहिँ न्यायको कठघरामा उभ्याउनु पर्ने होइन, यिनीहरू सबैलाई दण्डित गर्नुपर्ने होइन। यहाँ त सबै अपराधी नै अपराधीको जमात रहेछ नि त, भ्रष्टाचारी नै भ्रष्टाचारीको जमात रहेछ नि त। त मलेसियामा हेरौँ, सिङ्गापुरमा हेरौँ, त्यहाँ पूर्व प्रधानमन्त्रीहरू पनि राष्ट्रपतिहरू पनि भ्रष्टाचारको अभियोगमा जेल गएका छन्। त जे भ्रष्टाचार गर्छन् भने त क ख ग घ ङ जोसुकै होस् त्यसलाई जेल पठाउनु पर्ने हो कि अब चाहिँ देश पार्टी नै फोरेर अर्को गठबन्धन बनाएर सर्वोच्चका न्यायाधीश प्रधान न्यायाधीशलाई निलम्बन गरेर महाभियोग लगाएर अनि भ्रष्टाचारलाई जोगाउनु पर्ने हो? कहाँ छौँ हामी? हामी कहाँ जाँदैछौँ? कुन दिशामा जाँदैछौँ?
हो, त्यो त जस्तो उनको कुरा अनुसार चाहिँ यो गठबन्धन किन बनेको रहेछ, परमादेश किन जारी भएछ, प्रधानमन्त्री संसारमै कहीँ नभएको, ती सबै चिजहरूको पटाक्षेप भयो होइन। यो विषयले गर्दाखेरि हेर्दा खुल्यो नि यो विषयहरू।
सबै खुल्यो, सबै खुल्यो, नाङ्गो नाङ्गो किसिमले खुलेको छ। यिनीहरू गठबन्धनवालाहरू नाङ्गे झार भएका छन्। नेपाली जनताले बुझ्नुपर्छ, यिनीहरू भ्रष्टाचारलाई संरक्षण गर्दैछन्, यिनीहरू हिंसालाई संरक्षण गर्दैछन्, यिनीहरू देशको सार्वभौमसत्तालाई खोलामा बगाउँदैछन्, यिनीहरूले देशको भौगोलिक अखण्डताप्रति यिनीहरूलाई कुनै प्रेम छैन। नेपाली जनताको विकास, समृद्धि, सुशासन र यो देशको नेपाली जनताको स्वाभिमान र राजनीतिक स्वतन्त्रताप्रति उनीहरूलाई कुनै वास्ता छैन। त्यसकारण यस्ता निर्लज्जहरूलाई नेपाली जनताले चिन्नुपर्छ।
जस्तो परमादेशको जरो कहाँ रहेछ भन्ने कुरा पनि यिनले भने होइन। उनले के भन्यो भने परमादेश जारी गर्ने बेलामा विभिन्न प्रलोभनहरू न्यायाधीशहरूलाई दिइएको थियो, उनले खालि यसको मात्र सङ्केत गरे। त्यसमा के कुनै प्रलोभनमा परेर दिइँदो रहेछ कि संविधान हेरेर दिइँदो रहेछ कि के रहेछ त? सबै अहिलेको पछिल्लो पोलिटिकल कोर्स त परमादेशबाट यता आएको कोर्स न हो, यो त एकदम गलत छ, तपाईँले त्यतिखेर पनि भन्नुभएको थियो।
हो, यो त्यति
तर अहिले त जसले गर्यो उसले भन्यो क्या,
बेलै हामीले कुराकानी गरेकै थियौँ, त्यो कुराकानी अहिले पनि रेकर्डमा छँदैछ।
छँदैछ
त्यति बेलै यो परमादेश गल्ती छ, यो त्रुटिपूर्ण छ, यो असंवैधानिक छ, त्यसकारण यो संवैधानिक इजलासका 5जना न्यायाधीशहरूलाई महाभियोग लगाउनुपर्छ भनेर मैले प्रष्टै भनेका कुराहरू छँदैछन्, हो कि।
भन्नुभएको थियो, छ छ छ छ
त्यस कारणले गर्दाखेरि नेपालका न्यायाधीशहरूले न्याय सम्पादन गर्दा निष्पक्षताको आधारमा, संविधानको आधारमा, कानुनको आधारमा, प्राकृतिक न्यायका सिद्धान्तको आधारमा सम्पादन गर्दा रहेनछन्। यिनीहरू प्रलोभनमा परेर गर्दा रहेछन्। अर्थात् कुनै पनि किसिमको पदको प्रलोभन होस्, प्रतिष्ठाको प्रलोभन होस्, पैसाको प्रलोभन होस्, यी सबै हरकतहरू, यी सबै गतिविधिहरू भ्रष्टाचारजन्य क्रियाकलाप हुन्, भ्रष्टाचारजन्य क्रियाकलाप हुन्। यिनीहरूले भ्रष्टाचार गरेको कुरा त प्रष्ट देखियो नि त। अब यिनीहरू फेरि पदमा यिनीहरू नै बसिरहेका छन्, यिनीहरूले तत्काल राजीनामा दिनुपर्छ, नैतिकताको आधारमा तत्काल राजीनामा दिनुपर्दछ, होइन भने उनीहरूलाई पनि महाभियोग लगाउनु पर्दछ।
भनेको परमादेश जारी गर्ने बाँकी न्यायाधीशहरू जो छन् उनीहरूले अब न्यायालयको कुर्सीमा बस्ने अधिकार, नैतिक अधिकार उनीहरूसँग छैन हो।
उहाँहरूलाई यो न्यायालयको कुर्सीमा बस्ने अधिकार नैतिक आधारमा मात्रै होइन, देशको प्रधान न्यायाधीशले बोलिराखेको छ, संवैधानिक र कानुनी आधारमा पनि उनीहरूले न्यायालयको कुर्सीमा बसेर न्याय सम्पादन गर्ने अधिकार
ए कुनै यहाँ नैतिक विषय मात्र आकर्षित छैन यसमा, या बाहिर आयो अब नैतिकताका आधारमा होइन, बरु उनीहरूले अनैतिकताका आधारमा छोड्नु पर्यो कुर्सी, होइन?
छैन यसमा त। अब अनैतिकताको आधारमा चाहिँ अब कुर्सी छोड्नु पर्यो। उनीहरूले अनैतिक क्रियाकलाप गरे, अनैतिक हरकत गरे, त्यसको आधारमा उनीहरूले छोड्नु पर्यो।
भने परमादेशको लङ्गोटी चाहिँ राम्रैसँग खुस्क्यो अहिले यो विषयमा, होइन?
देश
छर्लङ्गै भयो देखिने गरी नै, घाम जस्तै छर्लङ्ग भयो।
योभन्दा त के हुन्छ त? यो हेर्नुहोस् त, यो देशको, मैले त्यति बेला पनि भनेको थिएँ, देशको राज्य प्रमुखलाई आदेश दिने कुनै पनि अथोरिटी हुँदैन। उहाँहरूले एउटा कुरा त त्यो political philosophy, head of the स्टेटलाई यति घन्टा बिचमा तोकेर फेरि देशको प्रधानमन्त्री नियुक्ति गर्ने जिम्मेवारी त संसदको हो नि त।
head of the स्टेटलाई यति घन्टाभित्र तोकेर 24 घन्टाभित्र
हाम्रो सन्दर्भमा प्रतिनिधि सभाले नियुक्ति गर्छ, छान्छ नि त। देशको को प्रधानमन्त्री हुने र को नहुने भन्ने कुराको फैसला त प्रतिनिधि सभाले गर्छ। त देशको सर्वोच्च अदालतले परमादेश दिएर प्रधानमन्त्री नियुक्ति गर्ने कुरा आफैमा असंवैधानिक थियो कि थिएन? आफैमा असंवैधानिक थियो। यो त सबै शासन व्यवस्था असंवैधानिक रूपमा चलिराखेको छ र यिनीहरूले चाहिँ राष्ट्रघात गरिराखेका छन् भनिसकेपछि
त्यो पनि गलत थियो, तपाईँले त्यतिखेर पनि भन्नुभयो।
त्यो त प्रष्टै भनिएको छ,
भने अब यो परमादेश जारी गर्ने न्यायाधीशहरू कुर्सीमा बस्न लायक छैनन्, यिनीहरूले राजीनामा दिनु पर्यो, नभए महाभियोग लगाउनु पर्यो, त्यही हो तपाईँले भनेको।
प्रष्टै छ कुराकानी। उहाँहरू आफै राजीनामा दिनुहुन्छ भने ठिक छ, होइन भने उहाँहरूलाई महाभियोग लगाउनुपर्छ, सबैलाई लगाउनुपर्छ, सबैलाई लगाउनुपर्छ।
बाँकी सबैलाई, बाँकी 4 जना छन् उनीहरूलाई पनि महाभियोग लगाउनु पर्यो।
उनीहरू सबै अनैतिक भन्ने कुरा त प्रधान न्यायाधीशको त्यो बेन्चको चाहिँ अध्यक्षले भनिसकेपछि अब अर्को के प्रमाण चाहिन्छ?
जो त्यो बेन्चको अध्यक्ष थिए, प्रमुख थिए, उनले हामीले प्रलोभनमा परेर यो आदेश जारी गऱ्यौँ भनेर भने होइन त अब।
हो, त्यो संवैधानिक बेन्चको अध्यक्ष थिए भनिसकेपछि उनले त्यति मात्रै भनेनन्, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर मैले हामी पाँचैजनालाई चाहिँ महाभियोग लगाइदिनुहोस् भनेर मैले भने। उहाँ बडो शालीन मान्छे हुनुहुँदो रहेछ केपी शर्मा ओली, उहाँले त्यो काम गर्नु भएन, सहेर बस्नुभयो, सहनशील हुनुहुँदो रहेछ भनेर त प्रधान न्यायाधीश आफै नै भनेका छन् नि,
अनि एमालेको बोली बोली चोलेन्द्र शमशेरले पनि भने फेरि कतिपय मान्छेहरूले,
होइन? त्यो त भन्नेले त अनेक कुराहरू भन्छन्, अनेक कुराहरू भन्छन्। जो मान्छेसँग नैतिकता छैन, जो मान्छे पूर्वाग्रही छ, जो मान्छे चाहिँ ले चाहिँ संविधान कानुन बमोजिम काम गर्दैन, जो प्रतिशोधमा उत्रिएको छ, त्यसले त के भन्छ के भन्दैन भन्ने के हिसाब किताब गरिराख्नुपर्छ?
जस्तो उनले चाहिँ म सहितलाई महाभियोग लगाइदिनुहोस् भनेर भने, केपीले एकदम दूरदर्शी हुनुहुँदो रहेछ, शालीन हुनुहुँदो रहेछ, सहनशील हुनुहुँदो रहेछ भनेर आफ्नो बयानको क्रममा भने उनले।
हो हो, होइन, गल्ती भन्ने
भने उनले त्यो गल्ती गरेका थियौँ हामीले त्यतिखेर भन्ने कुराको स्वीकारोक्ति पनि हो त्यो बोली,
स्वीकारोक्ति हो, यो गल्ती भयो, यस्तो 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 खालको फैसला हो, यस्तो खालको फैसला आउनु हुँदैन थियो।
भने हामीले गलत गरेका थियौँ परमादेश जारी गरेर भन्ने कुराको स्वीकारोक्ति हो त्यो।
यो फैसला संवैधानिक होइन, यो फैसला कानुनी होइन, यो फैसला कानुनका सिद्धान्तहरूमा टेकिएको छैन, यो राजनीतिक दर्शनमा टेकिएको छैन। त्यस कारणले गर्दाखेरि हामी सबै अपराधी हौँ, हामी पाँचैजनालाई महाभियोग लगाइदिनुहोस् भनेर भनेको केपी शर्मा ओली समक्ष, तत्कालीन प्रधानमन्त्री समक्ष भन्ने कुरा त चोलेन्द्र शमशेरले बोले नि त आफैमा प्रमाण होइन। त्यस कारणले गर्दा त सबै भ्रष्ट, सबै अनैतिक, सबै नालायक रहेछन् नि त। अब यिनीहरूलाई फेरि पदमा बसिराख्ने नैतिक अधिकार कहाँबाट प्राप्त हुन्छ? चोलेन्द्र शमशेरले बोले नि त आफैमा प्रमाण होइन।
त्यस कारणले गर्दा त सबै भ्रष्ट, सबै अनैतिक, सबै नालायक रहेछन् नि त। अब यिनीहरूलाई फेरि पदमा बसिराख्ने नैतिक अधिकार कहाँबाट प्राप्त हुन्छ भन्ने विषय त
भने पीडित जो हो त्यसले लगाउनु त हो नि, परमादेशबाट प्रधानमन्त्रीबाट हट्नु पर्यो, केपी ओली हो।
प्रतिनिधि होइन, देशको प्रतिनिधि सभाका सदस्यहरू त यो र त्यो भन्ने त पूर्वाग्रही र प्रतिशोधी त बन्नु भएन नि त। प्रतिनिधि सभाका सदस्यहरूको एक चौथाइले महाभियोग लगाउन सक्छ, उनीहरूले लगाउनु पर्यो नि त। यो देशको लागि हो भने, यो देशको माया छ भनेदेखि, यो न्यायपालिकालाई निष्पक्ष र स्वतन्त्र बनाउने हो भने प्रतिनिधि सभाका सदस्यहरूले लाउनु पर्दैन कि? प्रतिनिधि सभाका सदस्यहरू सबै दास हुन्? यी सबै दास हुन्, यिनीहरूमा विवेक छैन, यिनीहरू
तपाईँको कुरा अनुसार त अहिलेसम्म महाभियोग दर्ता भइसक्नु पर्थ्यो, उनले भनेको पनि एक हप्ता हुन लाग्यो यस्तो यस्तो भनेर, होइन?
होइन। अब बडो बडो दुःखको कुरा के छ भन्नुहुन्छ भने नेपालको सङ्घीय संसदमा भएका सदस्यहरूको विषयमा आम रूपमा मूल्याङ्कन गर्दाखेरि यिनीहरू मूर्ख हुन्, यिनीहरूको विवेक छैन, यिनीहरू दास हुन्।
ढिला भइरहेको छैन र अहिले
त्यस प्रवृत्तिका मान्छे मात्रै देखिन्छन्।
सिधा भन्दाखेरि नेकपा एमाले बाँकी परमादेश जारी गर्ने बाँकी चारजनालाई महाभियोग दर्ता गर्नुपर्छ होइन?
स्वाभिमान गर्नुपर्छ, स्पष्ट स्पष्ट कुरा उनीहरूलाई गर्नुपर्छ, गर्नु पर्यो नि त।
स्पष्ट ढङ्गले भन्दाखेरि एमाले गर्नु पर्यो त्यो चिज।
अरूले गरेनन् भने एमाले गर्नु पर्यो, महाभियोग त दर्ता त गर्नु पर्यो नि त। यी अपराधीहरूलाई त्यहाँ बसेर चाहिँ फेरि थप अपराध गर्नको लागि प्रोत्साहन गर्ने, यो अपराध गर्ने अपराधीहरूलाई प्रोत्साहन गर्ने कि निरुत्साहित गर्ने?
जस्तो उनले जो जसलाई पोले खालि उनले आफ्नो बयानको क्रममा यसो यसो भने भनेर मात्रै हेर्ने कि त्यो किटानी गरेर बोलेका मान्छेहरूका प्रति पनि अब अनुसन्धान या एउटा कानुनी प्रक्रिया सुरु गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्न त उठ्यो नि त आज।
यो देशमा सरकार छ भने, यो देशमा सरकार छ भने, यो देश सार्वभौम छ भने हो, यहाँ कार्यपालिका छ, व्यवस्थापिका छ, न्यायपालिका छ भनेदेखि यसमा ऐन, यो देशमा संविधान छ, ऐन छ, नियम छ, कानुन छ, प्रहरी छ, प्रशासन छ, यो देश चुस्त दुरुस्त रूपमा चलेको छ भने यी अपराधीहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन?
खालि के चोलेन्द्रले के बोले भनेर इन्टरटेनमेन्ट गर्ने मात्र विषय होइन, प्रक्रिया पनि अगाडि बढ्नु पर्यो।
यो त कुनै हामी कुनै जात्रामा सहभागी भइरहेका छैनौँ नि।
कानुनी
हामी कुनै
इन्जोय, हामी त इन्जोय गरिरहेको जस्तो छौँ क्या अहिले त हेर्दाखेरि, ए यसो भने त्यसो भने भने जस्तो।
एक राते बजारमा उपस्थित भएर अनि हामी त्यहाँको नाचगान हेरिराखेका त होइनौँ नि त। यो त राज्य सञ्चालनको कुरा हो, देशको ढुकुटीको कुरा हो, देशका जनताप्रतिको जिम्मेवारी र जवाफदेहिताको कुरा होइन।
तपाईँहरूको संस्था नेपाल बार एसोसिएसन, सायद तपाईँ पनि सदस्य हुनुहुन्छ होला, पदाधिकारीहरूलाई त तपाईँहरू भोट हालेर जिताउनुहुन्छ, फलानुलाई न्यायाधीश बनाइदिए, तिलानुलाई बनाइदिए, यो मुद्दामा फलानु न्यायाधीश राख्थे, यसको यो फैसला गरिदिए, पो भन्न जानुहुँदो रहेछ त। फेरि
कति भ्रष्ट रहेछ है नेपालका वकिलहरूको संस्था, नेपालका कानुन व्यवसायीहरूको संस्था कति भ्रष्ट रहेछ। योभन्दा अगाडि पनि आएकै थिए यस्ता कुराहरू। भ्रष्टाचारमा कति संलग्न रहेछन् न्याय दिने मान्छेहरू, न्यायका वकालत गर्ने मान्छेहरू आफै अन्याय गर्दा रहेछन्, आफै दलाली गर्दा रहेछन्, कति दलाली गर्दा रहेछन्, कति दलाली गर्दा रहेछन् पदको लागि, पैसाको लागि हो।
देशभरिका वकिलले भोट हालेर जिताएको मान्छे त्यहाँ गएर बार्गेनिङ गर्दो रहेछ क्या।
एउटा जस्तो पूर्णमान शाक्यको कुरा आयो, प्रोफेसर हुन् उनी, नेपाल ल क्याम्पसको सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्ष, ती मान्छे यो मुद्दा जिताइदिनु पर्यो भनेर त्यहाँनिर बार्गेनिङ गर्ने।
चण्डेश्वर श्रेष्ठ, शम्भु थापाको कुरा हेर्नु भएन, कति चर्का थिए शम्भु थापाका कुरा
चण्डेश्वर श्रेष्ठ, शम्भु थापाको कुरा कति दुःखद रहेछ, कति दुःखद रहेछ, कति दुःखद रहेछ
सम्झिनुहुन्छ त्यो बेलाको शम्भु थापा, जतिखेर तपाईँहरू परमादेश जारी गर्नु गलत हुन्छ भन्दै हुनुहुन्थ्यो त्यतिखेर के भन्दै थियो शम्भु थापाहरू?
हो। त्यति बेला उनीहरूको के थियो, भोइस कस्तो थियो?
इजलास परिवर्तन गरेर नयाँ न्यायाधीशले जो तोकिएको थियो न्यायाधीश फेरेर फैसला गर्थे।
सबै न्यायाधीश फेर्थे, उनीहरू न्यायाधीश फेर्थे, इजलासका न्यायाधीश फेर्थे।
के चिजले गराउँदो रहेछ यी सबै?
अब ल हेर्नुहोस् कति भ्रष्ट रहेछन् देशको न्यायपालिका र न्यायपालिकाका अङ्गहरू। बार एसोसिएसन पनि एउटा अङ्ग हो न्याय सम्पादनको, अदालतलाई सहयोग गर्नुपर्ने, उनी नाङ्गो छ।
नाङ्गो भयो है यी सबैको अनुहार अहिले।
ल हेर्नुहोस्, अब यी
यही परमादेश माग गर्ने एकजना त कानुन मन्त्री छन् अहिले हजुर,
मान्छेहरूले फेरि चण्डेश्वर श्रेष्ठहरूले, अनि फेरि चाहिँ यी चाहिँ शम्भु थापाहरूले, यी फेरि पूर्णमान शाक्यहरूले, यिनीहरूले फेरि के बहस गर्नु, फेरि के कानुन व्यवसाय हुनु?
शम्भु थापाहरूले।
यिनीहरू चुप लागेर राजीनामा।
लाज मान्नुपर्छ अब यिनीहरूले चाहिँ कालो कोट लगाएर हिँड्न लाज मान्नुपर्छ।
अलिअलि पनि नैतिकता छ? यिनीहरूले कालो कोट लगाएर हिँड्नको लागि लाज मार्नुपर्ने हो कि होइन? योभन्दा शरमको, योभन्दा नाङ्गो के होइन्छ?
मुखबाट थुक निकाली निकाली त्यहाँ बहस गर्नु, कालो कोट लगाएर वरिष्ठ अधिवक्ता हो भनेर रातो कार चढेर हिँड्नु, दलाल हुन् अब यिनीहरू
यस्ता दलाल के हुन् त? हेर्नुहोस् त, सुनौँ न त, देशको होइन, देशको प्रधान न्यायाधीशको कुरा सुनौँ न।
भने त दलाली नै गरेको होला त त्यो भने त होइन।
तपाईँ र मेरो कुरा भएन, अर्को एउटा सडकमा हिँडेर अर्को कुनै बोलिरहेको व्यक्तिको कुरा भएन, देशको प्रधान न्यायाधीशको कुरा सुनौँ न। यिनीहरूको बारेमा प्रधान न्यायाधीशले के के बोले त्यो कुरा पो सुन्ने त हामीले त, त्यसको आधारमा हामीले विश्लेषण गर्ने त।
न्यायाधीशको अवस्था हेर्नुहोस् त, न्यायाधीश जाँड खाएर भट्टीमा जड्या तालले एकदम लट्ठ परेर बसेर गाडी समेत चढ्न नसक्ने पिएसओले
न्यायाधीश प्रधान हेर्नुहोस् त, न्यायाधीशको अवस्था के छ? मुद्दा हेर्दा हेर्दैमा राख्ने, अनि बारमा गएर चाहिँ नि मुद्दाको बारेमा बार्गेनिङ गर्ने, रक्सी खाने, बेहोस हुने, पिओसीले बोकेर ल्याएर घिसार्दै घिसार्दै गाडीमा चढाउने, त्यस्ता व्यक्ति यो देशको न्यायाधीश छन्,
र प्रधान न्यायाधीश पनि रोल क्रममा छन्।
रोल क्रममा छन्। हेर्नु कस्तो कति कति दुःखद छ
कस्तो कस्तो हुँदो रहेछ भने एउटा निम्छ र एउटा सामान्य नागरिकले यो देशबाट न्याय पाउँछु भनेर आशा गर्न सक्छ त? प्रश्न त यहाँनिर हो नि त, एउटा नागरिकको कोणबाट क्या
त। यो उदाहरण हेर्दाखेरि यो देशका नागरिकहरूले यो देशमा न्याय पाउँछन् कि पाउँदैनन् भन्ने प्रश्न उठ्यो कि उठेन? यो देशको न्यायालयले न्याय दिन्छन् कि निर्णय दिन्छन् भन्ने कुरा सोच्नुपर्ने भयो कि भएन? यिनीहरूले त निर्णय मात्रै दिँदा रहेछन्। त साँची, प्रमाण, कागज पत्र यी सबै कुराको विश्लेषण गरेर पर्गेलेर उनीहरूले ठिक र बेठिक छुट्याउँछन् कि छुट्याउँदैनन् भन्ने कुरामा अब प्रश्न उठ्यो कि उठेन? त्यस कारणले गर्दाखेरि अब सुन्नुहोस्, यसमा जाँदै गर्दाखेरि, न्यायपालिकामा जाँदै गर्दाखेरि अब जो न्याय परिषदको न्यायाधीश नियुक्ति गर्ने न्याय परिषदको संरचना छ, त्यो संरचना पनि त्रुटिपूर्ण छ र देशका संवैधानिक अङ्गहरूको नियुक्ति गर्ने संवैधानिक अङ्गका प्रमुखहरू नियुक्ति गर्ने सदस्यहरू, प्रमुख र सदस्यहरू नियुक्ति गर्ने जुन संवैधानिक परिषदको संरचना छ त्यो पनि त्रुटिपूर्ण छ। त्यसकारण यो नेपालको संविधान 2072मा थुप्रै त्रुटिहरू छन्। ती त्रुटिहरूको कारणले गर्दा नेपालको व्यवस्थापिका सङ्घीय संसद पनि यो निकम्मा भएको छ। नेपालको सरकार परमादेशले बनाउनु पर्ने गरी निकम्मा भएको छ र नेपालको न्यायपालिका पनि, न्याय क्षेत्र पनि बदनामी भएको छ। यो संविधानमा भएका त्रुटिहरूको कारणले गर्दाखेरि न्यायपालिका यी सबै तिनवटै अङ्ग सबै ध्वस्त छन्, सबै निकम्मा भएका छन्, सबै बदनाम छन्, सबै बदनाम छन्।
व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका राज्य सञ्चालनका तीनवटा प्रमुख अङ्गहरू ध्वस्त छ अहिले, ध्वस्त छ अहिले
यिनीहरूले न न्याय दिन्छन्, न देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राजनीतिक स्वतन्त्रता, नेपाली जनताको स्वाभिमान जोगाउन सक्छन्। र मेरो निष्कर्ष के हो भने नेपालको संविधान 2072लाई राखी छोड्ने हो भने या यसलाई उचित संशोधन नगर्ने हो भने नेपाल भन्ने राज्य यो संविधानले समाप्त पार्छ। अब नेपाल भन्ने राज्य रोज्ने कि नेपालको संविधान रोज्ने नेपाली जनताको हातमा छ।
सबै। यसको जरो कुरा जुन छ नि, चुरो कुरा भनौँ न, त्यो चाहिँ नेपालको संविधानमा छ।
चुरो कुरा हो नेपालको संविधान हो।
संविधानका कारणले यी सबै चिजहरू, यो भ्रष्ट दलालहरूको पहिला संविधानले गरिरहेछ होइन
संविधानको किन त्यही न्याय परिषद मार्फत त संविधान न्यायाधीशहरू छिरे नि त। त्यही न्याय परिषद नै निकम्मा रहेछ, त्यसकारण त निकम्मा मान्छेहरू सर्वोच्च अदालतमा पुगे नि त। न्याय परिषद यदि चुस्त, दुरुस्त, इमान्दार, निष्पक्ष, कर्तव्यनिष्ठ र सक्षम भएदेखि यस्ता भ्रष्ट दलालहरू सर्वोच्च अदालतमा पुग्न सक्छन् त? संवैधानिक परिषदले नियुक्ति गर्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अध्यक्ष र पदाधिकारीहरू। त्यो संवैधानिक परिषद सक्षम यदि हो भने, सक्षम र निष्पक्ष हो भनेदेखि यहाँका यी भ्रष्टहरूलाई चाहिँ यत्रो कुरा आइरहँदाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्काल गिरफ्तार गरेर जेल हाल्नुपर्ने होइन। तर त्यो अख्तियारको गठन कसरी हुन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी र सदस्यहरूको गठन कसरी हुन्छ, त्यो चाहिँ भागबन्डामा हुन्छ। त्यो भागबन्डा भनेको के हो? यिनै भ्रष्टहरूले आफ्ना प्रतिनिधि त्यहाँ पठाउँछन्, ती प्रतिनिधि मार्फत आफू चाहिँ भ्रष्टाचारबाट जोगिने काम गर्छन्। त्यसकारण यो व्यवस्था नेपालमा छ। हेर्नुहोस्, यो सबै ध्वस्त भयो। चोलेन्द्र शमशेर, जङ्गबहादुर राणा नेपालको प्रधान न्यायाधीशले यो सबै कुरा सुनाइदिए। यो त मैले उनको चोलेन्द्र शमशेरको प्रशंसा, यो राम्रो छ, सबै नेपाली जनताले सुसूचित हुन पाए, थाहा पाए।
भने। र अब अन्तिममा चाहिँ बाँकी कम्तीमा थाहा पाए, किन तपाईँहरू भन्नुहुन्थ्यो, अरूले भन्थे, अरूले भन्थे, अलि पूर्वाग्रही भयो होला, आफूलाई मन नपरेको कुरा यसरी भनिदियो होला, अलि अलि बढी कलर गरेर भन्यो होला भन्ने पनि मान्छेलाई लाग्थ्यो। तर उनले नै भनिसके पछाडि त प्रमाणित भयो यी सबै कुराहरू होइन।
अब अर्को के प्रमाण चाहियो र? अर्को के प्रमाण चाहियो? देशको प्रधान न्यायाधीश बोल्दैछ, देशको प्रधान न्यायाधीशको कुरा विश्वास नगर्ने, संवैधानिक देशको राष्ट्रपतिको कुरामा विश्वास गर्दैनन्। हेर्नुहोस् यहाँ, हामीले त प्रधान न्यायाधीशको कुरामा पनि विश्वास गरौँ। देशको राष्ट्रपतिले भनेको कुरा, प्रधान न्यायाधीशले भनेको कुरा, प्रधानमन्त्रीले भनेको कुरामा विश्वास नगर्दा कसको कुरामा विश्वास गर्ने त? त्यसो भनेदेखि त्यो आफैमा प्रमाण हो, त्यो त आफैमा अकाट्य प्रमाण हो।
अझ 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 अब अन्तिममा चाहिँ 43वटा प्रश्न छ अरे, भर्खर 6-7वटाको दिएको छन्, अझ बाँकी के के 11वटा दिए, अझ बाँकी के के भन्ने हुन् भन्ने पो छ त यहाँ त।
11वटा गयो, 11वटा गयो होइन? त्यसैले
बाँकी कुरा पनि यिनले वार्की पार हुने गरी खोल्नै पर्छ भन्ने मान्यता हो तपाईँको योचोटि चाहिँ?
सबै खोल्नुपर्छ, सबै खोल्नुपर्छ। तर चाहिँ अब समय सकिसक्यो, समय सक्यो, प्रतिनिधि सभा कार्यकाल सकिसक्यो।
तर एटलिस्ट जनताको जानकारीमा हुन्छ नि, यिनीहरूले यत्तिकै डिसमिस गरिदिने भयो क्या हो?
अब होइन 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 होइन, अब अर्को प्रतिनिधि सभा आउँदाखेरि चोलेन्द्रको कार्यकालै सकिने भयो। हेर्नुहोस्, अर्को प्रतिनिधि सभा होइन, उसको कार्यकालै सकिएपछि त अब निवृत्त भयो नि त उनी, त्यो निष्क्रिय भयो।
अनि महाभियोगको केही पनि हुँदैन नि त्यसपछि, महाभियोगको विषय अगाडि बढेन, पद त्यत्तिकै निष्क्रिय हुन्छ यो।
अब निष्क्रिय यो प्रतिनिधि सभाको कार्यकाल हुन्जेलसम्म यिनीहरूले चोलेन्द्र शमशेरसँग डराएर कार्यवाही नै अगाडि बढाएनन्।
ए
हेर्नुहोस् त, अन्तिम रूपमा एउटा देखाउनको लागि खालि यो नाटक यिनीहरूले रचेका थिए।
यो पारित गर्नलाई पनि होइन, अब उनलाई चाहिँ निर्दोष करार गर्न पनि होइन, त्यत्तिकै जाने भयो।
यो पारित त हुँदै हुँदैन नि, पारित त हुँदै हुँदैन। यो गठबन्धन भन्ने कथित गठबन्धन छ, राष्ट्रघाती गठबन्धन भन्छु मैले यसलाई, यो राष्ट्रघाती गठबन्धन हो, यसले पारित गर्नै सक्दैन। किन यो आफैमा चाहिँ पूर्वाग्रही छ, आफैमा चाहिँ प्रतिशोधपूर्ण छ। भनेपछि यो कसरी पारित हुन्छ?
भने यो सब नाटक गरिरहेछन् भने त्यो नाटकमा पनि यति खुलासा गर्नु ठुलो कुरा रहेछ त्यसो भए।
यो सबै नाटक गरिरहेका छन् आफ्नो अकर्मण्यताको ढाकछोप गर्नको लागि, आफ्नो भ्रष्टाचारको ढाकछोप गर्नको लागि, आफ्नो राष्ट्रघातलाई ढाकछोप गर्नको लागि जनताको ध्यान अर्कोतिर मोड्ने यिनीहरूले प्रयास गरेका थिए। तर त्यो चाहिँ प्रत्युत्पादक भयो, त्यो दुईतिर धार भएको तरबार जस्तो थियो, यिनीहरूलाई नै काट्यो। अब अरू अब यिनीहरूले धेरै बयान लिँदैनन्, किनभने अरूको पनि धेरैको भण्डाफोर हुन् गर्छन् चोलेन्द्र शमशेरले। त्यस कारणले गर्दाखेरि अब यिनीहरूले यो बयानलाई धेरै लामो बनाउँछन् जस्तो मलाई लाग्दैन।
ए यो बयानै अब नलिन पनि सक्छन्, यत्तिकै डिसमिस गरेर 13 दिन कटाएपछि त सिद्धिहाल्यो।
अब किन होइन, अब प्रतिनिधि सभा नै विघटन भइहाल्छ, अनि त्यसपछि गर्छन्। अनि कहिले मङ्सिरदेखि त चोलेन्द्र शमशेरको कार्यकाल पनि सकिन्छ, उनी रिटायर हुन्छन्, खेलो खतम। त्यसकारण ढाकछोप गर्छन्।
ए खेल चाहिँ यहाँभित्र त्यो खालको खेल रहेछ होइन त।
होइन, खेल डरलाग्दो छ र खेल जतिसुकै डरलाग्दो भए पनि यो देशको पक्षमा हुनुपर्ने, यो देशको पक्षमा हुनुपर्ने, यो जनताको पक्षमा हुनुपर्ने।
जस्तो अब मैले एउटा कुरा अन्तिममा तपाईँसँग बुझ्न खोजेको, अब मानौ 13 दिन पछाडि संसद विघटन भयो सो त होइन, चोलेन्द्र शमशेरको महाभियोग पनि वार्की पार पनि हुँदैन, उनको कार्यकाल मङ्सिरसम्म छ भनेपछि अबको 13 दिन पछाडि उनी प्रधान न्यायाधीशको कुर्सीमा गएर बस्न पाउँछन्?
विघटन हुन्छ, हो, हुँदैन, हो। अब यो अलिकति यो कानुन त संविधान त उनले पाउनुपर्ने हो। कानुन त संविधान त त्यो महाभियोग प्रस्ताव जब निष्क्रिय हुन्छ भने उनको पद सक्रिय हुन्छ नि त। दुईटा कुरा, उनको पद अहिले निष्क्रिय गराएका छन्, महाभियोग सक्रिय छ, दुईटा कुरालाई प्यारलल हेर्नुपर्छ। उनको प्रधान न्यायाधीश पद निष्क्रिय बनाएका छन्, महाभियोग सक्रिय छ, महाभियोग निष्क्रिय भएपछि उनको पद सक्रिय हुनु पर्यो नि त,
संसद विघटन भएको दिन उनको महाभियोग निष्क्रिय हुन्छ, त्यसको भोलिपल्ट गएर उनी कुर्सीमा बस्न सक्छन्,
निष्क्रिय हुनु पर्यो नि त, उनी बस्नुपर्छ, अब बस्नुपर्छ नि त।
अनि त्यसको चौथो दिन ललित निवासको फाइल अगाडि बढेर फैसला भयो भने के हुन्छ?
सबै खोल्नु होइन, खोल्नुपर्छ, फाइल खोल्नुपर्छ। ए बाबा के हुँदैन, भ्रष्टाचार गर्नुभएको छ भने तपाईँले पनि कारवाही भोग्नुपर्छ, मैले पनि कारवाही भोग्नुपर्छ। कुनै भ्रष्टाचारको अर्थात् कुनै पनि कसुरमा चाहिँ यो व्यक्तिले भ्रष्टाचार गरेको हो भनेर उसको चाहिँ पद र प्रतिष्ठा हेर्ने होइन नि, उसको अपराध हेर्ने हो नि, सबै नेपाली नागरिक हुन् नि त, त्यो दृष्टिले पो हेर्नुपर्छ त। कुन
हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई, म धेरै धेरै धन्यवाद दिन्छु।
हस् शिवशक्तिजी, तपाईँ र यो तपाईँको ओटिभी परिवारलाई धेरै धेरै धन्यवाद।
हस् हस्।